होइन, यो कस्तो छ भने नि, अब मान्छेले अब यति पुरानो जर्जरिएको अवस्था हुन त मान्छेले मर्निङ सोज the day पनि भन्छन् होइन। र मैले चाहिँ देखेको के भने यति यस्तो विकृत अवस्थामा गएको देश थियो यो, यसलाई सुधार्न 3-4 महिनाले समय पुग्दैन क्या। त्यहाँदेखि अहिलेको सरकारको मूल्याङ्कन गर्न कम्तीमा पनि 2-2.5 वर्ष हामीले पर्खेर हेऱ्यो भने केही कुरा गति दिन सक्यो भने अनि हामीले विश्वास गर्छौँ, यसलाई तारिफ गर्छौँ। अहिले तत्कालै यहाँ त सबैजना यो जान थाल्यो भने फेरि यहाँ कस्तो भने थिर सरकार कहिले पनि छैन नि, सङ्ख्या पुगे पनि काम गर्न नदिने वातावरण हुनसक्छ नि होइन। त्यहाँ अब पेलेर जान सक्ने कि नसक्ने भन्ने कुरा पनि एउटा हो, फेरि प्रजातान्त्रिक मूल्यमा पेल्नु हुँदैन भन्ने बुझाइ पनि भएकै हो होइन। त्यसकारण मैले चाहिँ के भन्छु भने अहिलेको वर्तमान सरकार जो दुई तिहाईसम्म चाहिँ को नजिकमा आएर थिर सरकार आउने जस्तो हामीले अपेक्षा गरिरहेका छौँ, त्यो सरकारको काम कारबाहीको मूल्याङ्कन गर्ने बेला अझ भएको छैन। कमसेकम 2-2.5 वर्ष काम गरेपछि यिनले के के गरे त भनेर अहिले चाहिँ काम गर्न दिए हुन्छ के।
Extreme Energy Drink.
Banking अब नेपालको समग्र अर्थतन्त्रको कुरा गर्ने हो भने ग्रोथ रेटहरू धेरै न्यूनतम उसमा छन् पर्सेन्टेजहरूमा। तर मैले चाहिँ कसरी भन्छु भन्दाखेरि देश विकास गर्ने हो भने यो परम्परागत रूपको चाहिँ यो बजेट नीति कार्यक्रम ल्याएर चाहिँ हुँदैन। मैले जानेको कुराहरूमा चाहिँ देश विकास कस्ता कस्ता देश विकसित छन् त भन्दाखेरि सुन बेच्ने, के अरे पेट्रोलियम प्रोडक्टहरू बेच्ने, हात हतियार बेच्ने होइन, युरेनियमहरू जस्ता खनिज पदार्थहरू बेच्ने देशहरू नै सम्पन्न छन् होइन। त्यहाँदेखि अब हामीले चाहिँ हाम्रो देशको मेजर इन्कम सोर्समा यही सब चिजहरूलाई चाहिँ फोकस गर्नुपर्छ। ट्रेडिसनल रूपमा गरेर जतिसुकै गरे पनि त्यो साधन स्रोत कमी नै हुन्छ, विकास गर्न गाह्रो हुन्छ जस्तो लाग्छ। तर अब यो सबै चिजहरूको लागि पनि अब नबुझेको नजानेको चाहिँ कसैले छैन जस्तो लाग्छ। सबैले बुझेकै छन्, गरेकै छन्, तर किन काम हुन सक्दैन, यसले प्राथमिकता किन पाउँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ आश्चर्य लाग्छ। र अनि त्यस कारण जेसुकै होस्, अब नेपालको मात्रै होइन संसारभरिमा देशको आर्थिक विकासको लागि ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्रहरूको भूमिका महत्त्वपूर्ण हुन्छ होइन। उनीहरूले पुँजी परिचालन गरिदिएर देशमा पुँजीहरू सङ्कलन गरेर उत्पादनशील क्षेत्रमा लगानी गर्ने एउटा इन्टरमिडिएटरी रोलमा प्ले गरेर सबैले गरिराखेका छन्। सबै देशमा संसारभरि यही नै चलन हो। त्यहाँदेखि अहिले पक्कै पनि ब्याङ्किङ क्षेत्रको लगानीको वातावरण, ब्याङ्किङ क्षेत्र मार्फत चाहिँ लगानी हुन सकेका छैन, के अरे सङ्कलित बचतहरू लगानी हुन सकेको छैन, पुँजीहरू आइडल भएर बसिराखेका छ होइन। त्यस कारण यसमा चाहिँ धेरै जसो यो लगानी मैत्री वातावरण नभएरै हो र भन्ने जस्तो लाग्छ होइन। जस्तो भनौँ न, अब अहिले सरकार थिर सरकार छ होइन, थिर सरकारको हामीले उसको नीति कार्यक्रमहरू बजेट पनि हेऱ्यौँ। अब त्यसमा चाहिँ मैले भने जस्तो त्यो परम्परागत रूपमै करका दरहरू एउटा क्षेत्रबाट अर्को हटाएर गरेर गर्ने बाहेक अरू केही पनि म चाहिँ देख्दैन। तर मैले भनेको जस्तो क्षेत्रहरूको लागि फोकस गरेर दीर्घकालीन सोच राखेर आजभन्दा 10 वर्षपछि चाहिँ देश चाहिँ सम्पन्न बनाउने सोच हुनुपर्छ, त्यो चाहिँ मैले देखाएको छैन।
बजेट आयो नि, यो सरकारले बजेट ल्यायो, यो बजेट चाहिँ कस्तो आयो, यहाँले कसरी निहाल्नुभयो?
मैले त्यही भन्दैछु त, यसलाई मैले सामान्य बजेट भन्छु, नियमित बजेट भन्छु, परम्परागत रूपमा आएको बजेटहरू भन्छु होइन। त्यो योभन्दा यहाँ कुनै चमत्कारिक ढङ्गको कुनै नीति कार्यक्रमहरू देशलाई अझ विकासमा अझ अगाडि बढाउने किसिमको चाहिँ म देख्दिनँ होइन। त्यसैले मैले भनेअनुसार चाहिँ देश कस्ता देशहरू विकसित छन् भन्ने कुरा त मैले अघि नै भने नि, तेल बेच्ने, पेट्रोलियम बेच्ने, सुन बेच्ने, यस्ता चिजहरूमा चाहिँ हाम्रो प्राकृतिक स्रोत साधन, नेचुरल रिसोर्सेसहरू धेरै छन्, तर त्यसलाई एक्सप्लोर गरेर त्यतातिर जाने दीर्घकालीन सोच चाहिँ भएको मैले पाएको छैन। मैले भन्दैछु त, पहिला हामीसँग के छ भन्ने कुरा पहिचान त गर्नु पर्यो, हामीसँग के सामान छ बेच्ने। अहिले भन्ने हो भने त्यही नै के अरे टुरिज्म भन्यो होइन, त्यही जलस्रोत भन्यो होइन। तर वास्तवमा के छ भने हाम्रो देश यति सुन्दर छ, सुन्दर शान्त विशाल भन्छौँ नि, तर त्यो सुन्दर त्यो एउटा स्पटमा गर्नलाई त्यहाँ मान्छेहरू पुग्नलाई तयार गर्नुपर्ने पूर्वाधारै तयार गर्न सकेको छैन भने चाहिँ टुरिज्म कसरी फर्स्ट आउँछ होइन? जे जति भइरहेछ सब भगवान भरोसे भएको हो। एउटा सामान्य जुन गतिबाट हिँड्नुपर्ने त यसको पनि ठुलो लामो फड्को मार्न सक्ने अवस्था राज्यको साधन स्रोत अथवा आम्दानीको स्रोतले चाहिँ भ्याउँदैन। अहिले मुख्य कुरा लगानी बढ्न सकेको छैन। लगानी बढ्न नसक्नुमा चाहिँ यो लगानी मात्रै वातावरण छैन। जस्तो अहिले भनौँ न, थुनछेकका कुराहरू धेरै रहेछन्, लगानीकर्ताहरू उद्योगी व्यवसायीहरू पनि थुनामा गइराखेकै छन्। ब्याङ्किङमा पनि चाहिँ कर्जा असुलीको नाममा चाहिँ रिकभरीको नाममा चाहिँ भएका काम कारबाहीलाई लिएर मान्छे थुनछेक भएकै छ, मान्छे भागै छ, होइन? भन्यो भने यस्तोमा चाहिँ काम कुराहरू अगाडि बढाउन गाह्रो हुन्छ, होइन? जस्तो मैले चाहिँ अरू क्षेत्र त म जान्दैन, तर ब्याङ्किङ क्षेत्रको बारेमा, यो रिकभरीको बारेमा मैले बुझेको के हो भने जस्तो भनौँ न, एउटा मेरै अनुभव भन्छु अनि त्यसबाट अगाडि बढे पनि हुन्छ। सिटिजन ब्याङ्कले आफ्नो प्रयोगको लागि एउटा घर जग्गा किन्ने भन्ने कुरा थियो। अनि इन्भेस्टमेन्ट ब्याङ्कबाटै एउटा प्रस्ताव आयो कि हाम्रो चाहिँ धितोमा भएको सम्पत्ति तपाईँ किन्नुहोस् भनेर। जुन आज हामी यो जय नेपालको हलभन्दा अगाडिको जग्गा हेड अफिस छ नि, त्यही प्रोपर्टीको कुरा गर्दैछु। त्यो बेला पृथ्वीराज पाण्डेज्यू इन्भेस्टमेन्ट ब्याङ्कमा हुनुहुन्थ्यो, उहाँले नै भन्नुभयो राजन त्यो प्रपर्टी किन भनेर। र किन्न त किन्ने ठिकै छ भनेर भनेपछि अनि त्यो किन्ने कुराहरूमा हामीहरूले किन्ने तय गऱ्यौँ, बोर्डले पनि पास गर्यो 78 लाख रुपियाँ आनामा किन्ने भनेपछि। त्यसपछि त्यो के भयो, अख्तियारमा उजुरी पर्यो कि सिओ राजन सिंह भण्डारीले 3 करोड, होइन, अनि चेयरम्यान त्यो बेलामा हाम्रो प्रदीप जङ पाण्डे हुनुहुन्थ्यो, उहाँले 2 करोड खायो भनेर कम्प्लेन पर्यो। अनि अख्तियारले के गर्यो त, अब त्यो धेरैलाई विश्वास लाग्यो के लाग्यो थाहा छैन, तर उसले अनि राष्ट्र ब्याङ्कमा गएर राष्ट्र ब्याङ्कको टोली ल्याएर राष्ट्र ब्याङ्ककै टोली ब्याक्ड बाई अख्तियार, तर राष्ट्र ब्याङ्कको टोली चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क आएर छानबिन गर्यो। र इन्भेस्टमेन्ट छानबिन गरेपछि मैले उहाँहरूलाई के भने भने तपाईँको यो छानबिनको क्रम यहीँ टुङ्गिँदैन, यसको लागि तपाईँले इन्भेस्टमेन्ट ब्याङ्कको पनि गएर खाता पत्ता चेक गर्नुपर्छ भने। अब किन त्यसो भनेको थिएँ भन्दाखेरि मलाई थाहा छ नि, मैले चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कसँग किन्दाखेरि हामीले ट्राइपार्टाइट सम्झौता गरेका थियौँ, होइन, त्रिपक्षीय सम्झौता। के भने पैसा जति हामीले जति जो जग्गा धनीलाई दिने हो त्यो इन्भेस्टमेन्ट ब्याङ्कमै जम्मा गरिदिने, अनि त्यसपछि जग्गा नाप्नु गएर तोकिएको दर जति हुन्छ त्यति पैसा भुक्तानी गरिदिने, त्यो इन्भेस्टमेन्ट ब्याङ्कमै राखिदिने। अनि हाम्रो पृथ्वी दाईले एक दिन फोन गरेर ए बाबु यो दरभाउ पुगेन, अलिकति रेट बढाइदेऊ न, मेरो त कर्जै नतिरिने भयो भनेर भन्नुभयो। अनि मलाई सम्झना छ, अनि मैले उहाँलाई ए दाई एउटा उखान छ नि, मर्यामाथि कात्रो, त्यहाँदेखि तपाईँले सक्नुहुन्छ भने अलिकति मिना गरिदिनुहोस्, म योभन्दा बढी रेट बढाउन सक्दैन, बोर्डले पास गरिसक्यो, सबै चिज भइसक्यो, फेरि दोहोऱ्याएर भाउ बढाऊ भनेर लान बोर्डमा लान मिल्छ, मिल्दैन भनेपछि अनि उहाँले पनि मिना गर्नुभएको थियो। त्यसपछि जति पनि अब छानबिन गरे पनि होइन, छानबिन गरे पनि के भयो त भन्दाखेरि सिटिजन ब्याङ्कले तिरेको पैसा सबै इन्भेस्टमेन्ट ब्याङ्ककै खातामा जम्मा भयो र त्यति जम्मा हुँदा पनि कर्जा चुक्ता नगरेपछि इन्भेस्टमेन्ट ब्याङ्कले उसले कर्जा मिना गर्यो भने कसले खायो, राजन सिंहले कति खायो, कहाँबाट खायो, होइन? भनेपछि कहिलेकाहीँ त कामको अनुभवले पनि यस्ता कुराहरू जोगिन्छन्। तर मैले भन्न खोजेको कुरा के हो भने अख्तियार किन सिधै आएन, होइन, अख्तियार किन सिधै आएन भने चाहिँ उसले चाहिँ के सोच्यो, यो निजी क्षेत्र हो, त्यहाँदेखि हामी राष्ट्र ब्याङ्कको जुरिस्डिक्सनभित्र बसेको संस्था हो यो, त्यहाँदेखि राष्ट्र ब्याङ्कका टोलीहरूलाई मोबिलाइज गरेर उसले ल्याएर जाँच परख गरायो। त्यहाँदेखि मैले के भन्न खोज्छु भने नेपालको ब्याङ्किङ तथा वित्तीय क्षेत्रको नियमनकारी निकाय अथवा सुपरिवेक्षकीय निकाय भनेको राष्ट्र ब्याङ्क नै हो। त्यहाँदेखि यसको प्राइमरी यहाँ भएका के चाहिँ गडबडीहरू छन् भने त्यो चाहिँ राष्ट्र ब्याङ्कले नियमित रूपमा गर्ने सुपरभिजनबाटै पत्ता लाग्नुपर्छ र यसको प्रथम जिम्मेवारी चाहिँ नेपाल राष्ट्र ब्याङ्क नै हुनुपर्छ। अब नेपाल राष्ट्र ब्याङ्कले आफ्नो छानबिन आफ्नो निरीक्षणको क्रममा केही खेलमेल देखियो र कहीँ पुलिस केस गर्नुपर्ने हो भने उसले चाहिँ पुलिसलाई रिफर गर्नु पर्यो, अथवा अख्तियारमा चाहिँ रिफर गर्नुपर्ने केस जस्तो देख्यो भने अख्तियारलाई रिफर गरिदिनु पर्यो, होइन? त त्यसरी चाहिँ नेपाल राष्ट्र ब्याङ्क, सिआइबी, अख्तियार जस्ता अरू पनि कतिपय संस्थाहरू छन् नि देशमा, यी सबै बिचको भूमिका चाहिँ समन्वयात्मक रूपमा हुनुपर्छ र त्यो भूमिकाको लिड रोल चाहिँ नेपाल राष्ट्र ब्याङ्कले खेल्नुपर्छ जहाँसम्म ब्याङ्क र वित्तीय क्षेत्रसँग सम्बन्धित कुराहरूको आउँछ भने। मेरो बुझाइमा यो कुरा गलत हो। यो चाहिँ उसले चाहिँ अब प्रत्यक्ष ल्याउनु पऱ्यो भने राष्ट्र ब्याङ्कबाट चाहिँ राष्ट्र ब्याङ्कको सरसल्लाह अथवा ओपिनियन लिएर मात्रै अगाडि बढ्नुपर्छ। एउटा फेरि अर्को कुरा सम्झेँ मैले, जस्तो अख्तियारमा सूर्यनाथ उपाध्यायज्यू हुनुहुन्थ्यो होइन, त्यो अख्तियारमा उजुरीहरू पर्दाखेरि पनि यो ब्याङ्किङ क्षेत्रको पनि हुन्थ्यो। त्यही कारण उहाँले चाहिँ के सोच्नुभयो भने राष्ट्र ब्याङ्कको मान्छेहरू, एक्सपर्ट मान्छेहरू हाम्रो अख्तियारमा चाहिँ काजमा ल्याएर राख्न सकियो भने त्यसले चाहिँ हाम्रो छानबिनलाई, अनुसन्धानलाई अझ प्रभावकारी बनाउँछ भनेर अख्तियारले पनि नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर दुई चारजना एकदम त्यहाँका जान्ने राम्रो जनशक्तिहरूलाई काजमा खटाएर त्यो आफ्नो अनुसन्धानको कामहरू गरेको थियो। त्यहाँदेखि पुलिसका पनि त्यस्तो केस पर्छ भने पहिला त राष्ट्र ब्याङ्कलाई बोलाएर ल यसो हेरिदेऊ भनेर पनि त्यो त्यसरी समाधानमा पनि जान सक्छ। आफै अगाडि बढेर म के काम भनेर भन्न थाल्यो भने त अब यो जसले जे गरे पनि भएकै छैन यो मुलुकमा। अब यस्तो काम, यस्तो किसिमबाट काम कारबाही अगाडि बढाउने, आतङ्क फैलाउने, मान्छेलाई जथाभावी डर त्रास पैदा गराइदिने हो भने जस्तो के हुन्छ भने हामीले बुझेको के हो भने सरकारी क्षेत्रभन्दा निजी क्षेत्र बढी इफिसियन्ट हुन्छ होइन, र त्यो इफिसियन्ट भएको कारणले त्यसको फाइदा पब्लिक एट लार्जले पाउँछ भन्ने कुरा हो। तर अब यस्तो रवैयाले, यस्तो काम कारबाहीले यो निजी क्षेत्रका बैंक वित्तीय संस्थालाई पनि सरकारी क्षेत्रको बैंक वित्तीय संस्था सरै बनाइदिन्छन्। कसैले पनि यहाँ निर्णय गर्न सक्दैन होइन, कसैले पनि रिस्क लिन सक्दैन। यो ब्याङ्किङ भनेको त विश्वासकोबाट चल्नुपर्ने व्यापार हो होइन। त्यसकारण मैले भन्नुपर्दाखेरि निजी क्षेत्रबाट सञ्चालित बैंक वित्तीय संस्थाहरू पनि सब सरकारी संस्थानहरू जस्तो हुन्छन् होइन। कसैले निर्णय नगर्नुपर्ने, निर्णय गरे पनि हुने, निर्णय नगरे पनि हुने होइन। भने चाहिँ जुन एउटा यो क्षेत्रले देश विकासमा पुँजी परिचालन गरेर, लगानी गरेर ग्रोथलाई टेवा दिनुपर्ने जुन मुख्य उद्देश्य हो नि, त्यो उद्देश्यले शिथिलता, त्यो उद्देश्यमा शिथिलता आउँछ। मैले भन्नु न, जो के अब के सबै राम भरोसे हुन्छ नि, किन कसैले नि जस्तो भनौँ न, मैले आजभन्दा 10 वर्ष, 10-12 वर्ष, 10 4 7 8 10 वर्ष अगाडि म महिनाको 10-12 लाख तलब खान्थेँ। अहिले 20-22 लाख तलब खायो भने त्यही प्रचारबाजी भएको छ, कर तिरेर खान्छ भने होइन, आफ्नो रिस्क लिएर खाएको छ। अब त्यसैमा डाँडै डाँडै हेरेरै मर्ने मान्छे भए त अब डाँडैले मर्ने मान्छे छन् होइन, अब गर्ने के होइन। त्यही कारण राष्ट्र ब्याङ्कको पनि भूमिकाहरू चाहिँ अहिले म त के भने राष्ट्र ब्याङ्कको नुन खाएको मान्छे हुँ होइन, त्यस कारण चाहिँ म राष्ट्र ब्याङ्कको खुलेआम म विरोध गर्दैन, सुधारात्मक कुराहरू गर्नुपर्छ, गर्ने कुरा चाहिँ म गर्छु होइन। जसको नुन खायो त्यसैलाई गाली गरेर हिँड्नु पनि बेइमानी हो नि। त्यहाँदेखि मैले त्यो धर्म चाहिँ निभाएको छु। तर मैले राष्ट्र ब्याङ्कलाई सल्लाह दिँदाखेरि के गर्नु भन्नु सक्छु भने निजी क्षेत्रलाई को मूल्य मान्यता अनुसार काम गर्न सक्ने वातावरण, रेगुलेसन्सहरू बनाइदिनुपर्छ होइन। त्यसकारण चाहिँ यो बैंक वित्तीय संस्थाहरूको के अरे आन्तरिक व्यवस्थापनमा सामान्य सामान्य हस्तक्षेप हुने गरेर चाहिँ गरेर रेगुलेसन ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ म भन्न सक्छु। टाइट त टाइटै हुनुपर्छ, कडै हुनुपर्छ, तर त्यो स्वतन्त्रता काम जुन अपरेसनल अटोनोमी हुन्छ नि होइन, त्यो चाहिँ पाइरहेको देख्दिनँ मैले। फेरि अब ब्याङ्कर सङ्घका अध्यक्षहरू त छन्, सबै छन्, यिनीहरूले बोल्नुपर्ने हो, मैले बोल्ने त होइन। मैले ब्याङ्कर सङ्घको अध्यक्ष पनि चलाएकै हो होइन। त त्यसैले चाहिँ के भने यो ब्याङ्किङ सेक्टरको चाहिँ आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्ने सङ्घ संस्था जुन के अरे यस सङ्घहरू छन् तिनीहरूले बोल्ने कुरा हो। राष्ट्र ब्याङ्कको पेन्सन खाने मान्छे मैले बोल्ने कुरा कहाँ हुन्छ होइन। मेरो विचारमा त हो होइन। उसले चाहिँ त्यसले यो अन्तर विभिन्न विभागहरू बिचमा एउटा अन्तर समन्वय त हुनुपर्छ। राष्ट्र ब्याङ्कले पनि त्यो सबैतिर राज्यकै अङ्ग हो नि होइन, प्रभावकारी अङ्ग हो। त उसले चाहिँ त्यो यसो नगर, हामीसँग कुरा गर भन्ने कुराहरू हामीले पहिला हेर्छौँ, अनि के हामी साँच्चैकै रहेछ भने तिमीहरूलाई रिफर गरिदिन्छौँ, जे जे गर्नु छ गर भन्नुपर्छ राष्ट्र ब्याङ्कले पनि होइन। मैले त के भन्छु भने निजी क्षेत्रको व्यवसाय, उद्योग व्यवसायहरूसँग सम्बन्धित धरपकडलाई चाहिँ फेरि म पनि फेरि फेरि पनि दोहोऱ्याउँछु कि यो राष्ट्र ब्याङ्क नियमनकारी निकाय भएको र बैंक वित्तीय संस्थाको कारोबारको कारणले चाहिँ उहाँहरूलाई धरपकड गर्नु चाहिँ अगाडि राष्ट्र ब्याङ्कले परामर्श गर्नुपर्छ अथवा राष्ट्र ब्याङ्कले त्यसमा हेर्नुपर्छ। अब यो ब्याङ्किङ कारोबारभन्दा बाह्यको कारणले चाहिँ धरपकड गरेका छन् भने त्यसमा चाहिँ मेरो कोही पनि कमेन्ट हुँदैन। त्यस कारण के हो भने यो राज्यका अङ्गहरू सरकार भनौँ होइन, मेरो आफ्नो पालादेखि हेर्दाखेरि एउटा के कुरा भिजनमा स्पष्ट छैन होइन। जस्तो फर इक्जाम्पल हामीहरूले चाहिँ इन्ट्रेस्ट रेटमा लिबरलाइज गऱ्यौँ भनेको ब्याङ्कहरूले, बैंक वित्तीय संस्थाहरूले आफ्नो ब्याज दर तोक्न स्वतन्त्र हुनेछन् भन्यो होइन। अब त्यसको लागि कस्तो भयो त भन्दाखेरि त्यो किन त्यसरी भनेको भने इफिसियन्ट हुन्छन् ब्याङ्कहरू, इफिसियन्ट भएपछि त्यसको फाइदा पब्लिकहरूले लार्जले कसरी पाउँछ भन्यो भने जस्तो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 3% चाहिँ निक्षेपमा ब्याज छ र नबिल ब्याङ्कमा चाहिँ गएर 4% छ भने डिपोजिटरले 4%मा हाल्छ नि सुरक्षा हेरेर, होइन? त्यो सबै राम्रै छन्। त्यो लोनको केसमा नबिल ब्याङ्कमा 8% छ, स्ट्यान्डर्ड चार्टरमा 5% कर्जाको ब्याज छ भनेपछि कोही ऋणीहरू कहाँ जाने भए? स्ट्यान्डर्ड चार्टर जाने भए। त्यो अल्टिमेट बेनिफिट त देशकै उद्योगिक व्यवसायीहरूले सस्तो सुलभ तरिकामा पुँजी प्राप्त गरेर अनि लगानी गर्ने भए भन्ने कुरा त छ नि। तर यहाँ के हुन्छ, एउटाले उजुरी हालिदिन्छ, अनि उजुरी हालिदिएपछि चाहिँ अनि ए ल यो यसले चाहिँ यो एउटा शाखाबाट अर्को शाखामा चाहिँ पैसा ट्रान्सफर गर्दाखेरि पनि पहिले पैसा लियो भनेपछि ल अब त्यो अब ऊ सरकार भइगयो राष्ट्र ब्याङ्क अब, होइन? ल ल त्यो एउटा डिपोजिटरको एउटै पैसा चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा सार कटाउँदा किन पैसा लिने, त्यो शुल्क लिन पाइँदैन भनेर निर्णय मतलब रेगुलेसन आउँछ, होइन? अब त्यस्तै चाहिँ मिनिमम ब्यालेन्स चाहिँ 1 लाख रुपियाँ राख्नुपर्छ भन्ने कुरा भयो भने 1 लाख रुपियाँभन्दा कम भयो भने चाहिँ तिम्रो चाहिँ ब्याङ्क फी चार्ज गर्नुपर्छ भन्ने नियम ब्याङ्कहरूमा हुन्छ, होइन? 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ काटिदिन सक्छ। अब त्यो एउटाले के गर्छ भन्दाखेरि उजुरी हाल्छ, ल यिनीहरूले यो पनि अन्याय गरे भनेर, अनि उसले त्यहाँ त्यो यस्तोमा चाहिँ मिनिमम न्यूनतम ब्यालेन्स लिनु हुँदैन, खाता बन्द गर्दा कुनै चार्ज लिनु हुँदैन भन्ने कुराहरू हो। त्यहाँदेखि यसले चाहिँ के हो भने नि, यो आफ्नो भिजन स्पष्ट नभएको, होइन? उनीहरू बिजनेस गर्ने हो, बिजनेसको आफ्नो चाहिँ प्रिन्सिपल्स हुन्छ, उसको प्राइसिङ पोलिसी हुन्छ, त्यसको आधारमा तय गरे हुन्छ। त्यो चित्त नबुझे जनताले अर्को ठाउँमा गएर ब्याङ्किङ गर्छ भन्ने कुरा सोच चाहिँ भन्ने बेलामा चाहिँ उदारवाद, उदार अर्थनीति भन्ने, काम गर्ने बेलामा कन्जर्भेटिभ अर्थनीति लिएर जाने, होइन? त्यस कारण चाहिँ मैले त यो भिजनै स्पष्ट छैन, रेगुलेटरीहरूले त्यो कुरा बुझ्नै सकेका छैन भन्ने जस्तो लाग्छ। हामीले चाहिँ के हो भने तिमी हामी सबै ब्याङ्कर नि भनेको के हो, मैले चाहिँ तिमीले मलाई 1 लाख रुपियाँ दिनु पऱ्यो भने पहिला सोध्छौ यो राजन दाइले 1 लाख रुपियाँ फिर्ता गर्छ कि गर्दैन, होइन? फिर्ता गर्ने विश्वास गर्यो भने तिमीले मलाई दिन्छौ, छैन भने छैन पैसा भनिदिन्छौ। त्यही कारण ब्याङ्किङ सेक्टरले पनि कर्जा लगानी गर्दाखेरि आफ्नो नीतिभित्र बसेर उठ्ने एउटा के अरे पैसा पछि कर्जा असुल पर हुने, सामु ब्याजसहित असुल पर हुने कुरामा आफू विश्वस्त भएपछि मात्रै उसले कर्जा लगानी गर्छ। तर कर्जा लगानी गर्दाखेरिको बेलाको अवस्था र जजमेन्ट त्यो सधैँ त्यही रहिरहन्छ भन्ने हुँदैन। पछि टाइम परिस्थिति 5 वर्षपछि जाँदाखेरि चाहिँ त्यही पिक्चर चेन्ज हुनसक्छ, होइन? भने त्यो बेलामा चाहिँ डिफल्ट पनि आउँछ, ऊ पनि आउँछ, के अरे उठ्नै नसक्ने अवस्था पनि हुनसक्छ, धितोले पनि नखामेको हुनसक्छ। कानुनले चाहिँ बिना धितो पनि 20%को प्रोभिजन गरेर चाहिँ कर्जा दियो भनेको छ बिजनेस गर्ने भनेर चाहिँ। भनेपछि त्यसकारण त्यो जानाजान बदनियतले कर्जा लगानी गर्यो भने गरेको छ कि भन्ने कुरा चेक गर्ने चाहिँ राष्ट्र ब्याङ्क हो। त्यहाँदेखि यस्तो किसिमको नोक्सानबाट चाहिँ बच्नलाई प्रोभिजनिङ गर्ने रिक्वायरमेन्ट राष्ट्र ब्याङ्कले नै गरिदिएकै छ, त्यो संसार गरेकै छन्। त्यो त्यस्तो डुब्यो भने ब्याङ्कको आफ्नो नाफा घट्ने भयो, होइन? त्यसैले त्यो एउटा प्रिभेलिङ प्रुडेन्ट प्र्याक्टिसेस अनुसार, क्रेडिट प्र्याक्टिसेस अनुसार गएको कर्जा हो कि होइन भन्ने कुराको जजमेन्ट गर्ने निकाय को हो भने राष्ट्र ब्याङ्क हो, होइन? त्यहाँ केही शङ्का छ भने त्यसपछि उसले अगाडि बढाउन सक्छ। त्यसकारण कर्जा लगानी गर्दाखेरि पैसा उठ्ने किसिमबाट लगानी गर्नु पर्यो, होइन? कतिपय कति हुन्छ भने जस्तो मैले भोगेको एक जमाना थियो जब हामीले रोडा गिटीहरू इन्डियामा एक्सपोर्ट हुन्थ्यो, अनि त्यो बेलामा त गिटी एग्रिगेट्सहरूलाई हामीले लोन दियौँ। तर जब इन्डियाले एक्सपोर्ट रोकिदियो, अब के गर्ने? जुन बेलामा लोन दियो सबै कुरा राम्रो थियो, बजार पनि थियो, बिक्री पनि हुन्थ्यो, पैसा पनि आइराखेको थियो। त्यो 2-3 वर्षपछि जाँदाखेरि इन्डियाले एक्सपोर्ट रोकिदियो गिटीहरूको। त्यसपछि के भयो त? त्यो व्यवसायीहरू त डुब्यो। अब ब्याङ्कले त छोड्नेवाला छैन, उसले धितो, हामीले धितो राखेको थियो, धितोबाट निकालेर पनि सबै ब्याङ्कको कर्जाहरू असुल पर गऱ्यौँ होला, केही 2-4 पैसा हाम्रो नोक्सान भयो होला, तर त्यसको लागि हामीले गरेको प्रोभिजन पर्याप्त थियो, ब्याङ्क असफल हुँदैन। त्यहाँदेखि सरकारले चाहिँ यस्ता चिजहरू चाहिँ एकदम प्रुडेन्ट रेगुलेसन्सहरू ल्याइदिने। त्यस्तो निक्षेपकर्ताको हकमा आज हेर्नु न, डिपोजिट इन्सुरेन्स कर्पोरेसन किन आयो? ए हाम्रा सानसाना फाइनेन्स कम्पनी हुँदा धेरै निक्षेपकर्ताहरू चाहिँ को पैसा भयो नि, त्यहाँदेखि त्यस्तोलाई नहुनलाई 2 लाख, 5 लाख, 10 लाखसम्मको डिपोजिट इन्सुरेन्स गर्ने व्यवस्था गरिदियो। र यी सबैले चाहिँ के भने राज्यले पनि यो क्षेत्र, यो क्षेत्र पनि राज्यकै हो बाबा, यो कसको र यो राज्यकै हो नि। त राज्यले आफ्नो क्षेत्रलाई कसरी स्मुथ बनाउने, गतिशील बनाउने, प्रभावकारी बनाउने त्यस्तोको एउटा चाहिँ फ्रेमवर्कहरू त उसले पनि तयार गर्नुपर्छ र उसले गरेको पनि छ।
तर कहिलेकाहीँ कता कता झुकिन्छन्, कता कता झुकिन्छन्, त्यो भन्न नै नसकिने अवस्था छ। अब यो त के भने सुधार त जहिले जति गरे पनि हुन्छ। मलाई चाहिँ कस्तो भने रेगुलेसन जारी गर्ने क्रममा हस्तक्षेपवाला नीति, हस्तक्षेप हुने किसिमको, राष्ट्र ब्याङ्कको हस्तक्षेप कायम हुने जस्तो किसिमको रेगुलेसन चाहिँ मलाई मन नपर्ने होइन। नत्र भने त हामीहरू त राष्ट्र ब्याङ्कमा काम गरेको हो होइन। हामीहरूले चाहिँ 45-40 सालदेखि नै एउटा सुधारको कार्यक्रम अन्तर्गत यो अन्तर्राष्ट्रिय स्तरको रेगुलेसनहरूलाई कार्यान्वयनमा ल्याएको हो होइन। त्यसैले चाहिँ सुधार त जहिले पनि गर्न सकिन्छ, सुधारै हुन नसक्ने यति नै पर्याप्त हो भन्न सक्ने आधार त हुँदै हुँदैन। तर खालि हामीले भन्ने के हो भने रेगुलेसनका नाममा त्यो आन्तरिक व्यवस्थापनमा चाहिँ हस्तक्षेप गर्ने काम गरिदिनु हुँदैन। निजी क्षेत्रको आफ्नै किसिमको मूल्य र मान्यता हुन्छ, त्यो मूल्य र मान्यता अनुसार काम गर्ने स्वतन्त्रता निजी क्षेत्रलाई दिनुपर्छ होइन। यो रेगुलेसनमा हुँदैन। यो कस्तो हुन्छ भने यो जस्तो प्लेयर्सहरू, जस्तो म ब्याङ्कमा बसेको मान्छे हो नि त होइन, प्लेयरले नै सबैको मती एकै हुन्छ भन्ने छैन नि। हाम्रै ब्याङ्क चाहिँ 20वटा ब्याङ्क छन् होइन। कुनै ब्याङ्कमा चाहिँ जहाँ सुशासन भएन होइन, जसले चाहिँ बदमासी गरे त्यो त्यस्ता ब्याङ्कहरूमा त डिपोजिटरहरूको भिड लागेको पनि हामीले आफैले अनुभव गरेर देखाएको छौँ नि त। त्यसकारण त्यो राष्ट्र ब्याङ्कले नै म्यानेजमेन्ट टेकओभर गरेर चाहिँ ब्याङ्क वित्तीय ब्याङ्क, वाणिज्य ब्याङ्कमा पनि विकास ब्याङ्कमा पनि गरेको त प्रशस्त ज्वलन्त उदाहरण छन् नि। त्यहाँदेखि हामीले दिएको रेगुलेसनको दायराभित्र बसेर काम गरेको छ कि छैन, निक्षेपकर्ताहरूको हकहित हुने काम गरेको छ कि छैन भन्ने कुराको चाहिँ जाँच पडताल मूल्याङ्कन गर्ने काम त राष्ट्र ब्याङ्कको हो नि, सुपरभाइजर ऊ हो नि। त्यसकारण चाहिँ विगतमा जसले राष्ट्र ब्याङ्कको नियमभित्र बसेर काम गरेनन्, बदमासी गरे, तिनीहरू जेलै गए नि होइन। त्यो जेल जानेलाई बदमासी गरेर जेल जानलाई कसले रोक्छ? त्यसलाई हामीले किन गयो जेल भनेको छैनौँ नि। तर सुपथ काम गर्दाखेरि पनि कोहीलाई चाहिँ ह्यारेसमेन्ट हुन्छ भने त्यो राम्रो होइन। जस्तो मैले चाहिँ के भने नि, अब यो ब्याङ्कको मर्जरहरू, त्यो पनि पर्टिकुलरली बिग मर्जरहरू गर्नुहुन्न भन्ने चाहिँ म त्यसैको विरोधमा आएको मान्छे हुँ। बिग मर्जर गर्नु हुँदैन, राष्ट्र ब्याङ्कको नीति ठिक छैन होइन। राम्रा राम्रा चिज जोडाए पो राम्रो हुन्छ होइन। एउटा आलुको थुप्रोमा कुहिएको आलु राख्यो भने त त्यो आलुको सम्पूर्ण थुप्रोलाई कुहाइदिन्छ नि होइन। त्यो कुरा मैले भनेको थिएँ, तर मैले त्यही कुरामा म अझ पनि मान्छु। र आज यो जुन किसिमले आयो बिग मर्जरको पोलिसी, आज बिग मर्जरमा बसेका ब्याङ्क कुन कुन हुन् भनेर हेर्नु पर्यो भने होइन, के अरे एनआइबी, एनआइएमबी होइन, प्रभु ब्याङ्क होइन, अरू को को एनआइसी, अब जति जति पनि बिगमा कुमारी ब्याङ्क होइन, जति पनि बिग मर्जरमा गएका ब्याङ्कहरूको पोस्ट बिग अब के अरे ग्लोबल पनि भनौँ होइन, अब नबिल पनि आयो के अरे होइन बिग मर्जरमा। तर यी सबै बिग मर्जरमा आउनेको प्रतिफल, सेयरधनीहरूलाई दिने प्रतिफलमा कहाँ छ? बिफोर प्री मर्जर र पोस्ट मर्जरको हेर्ने भने सब खतम छ सेयरधनीहरूको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने होइन। त्यहाँदेखि त्यसले केही फाइदा दिए जस्तो लाग्दैन मलाई बिग मर्जरले।
भनेपछि यसको उपादेयता देखिएन,
होइन, मैले जुन कुरा भन्थेँ त्यो कुरा चाहिँ मलाई अहिले त्यो तथ्याङ्कले पुष्टि भएको छ।
पुष्टि भयो।
अब
पब्लिकका लागि पनि लगानीका लागि पनि त त्यसले के सहज बनायो र?
छैन, मैले भने नि त्यो राम्रो राम्रो जोडी यहाँ कहाँ छ कमी कमजोरी भनेको बिग मर्जरको बेनिफिट लिनलाई होइन। अब हरेक एउटा ठुल्ठुला ब्याङ्कहरूको 200 ठाउँमा त कमन ब्रान्च हुन्छ होइन। अब दुईवटा ब्याङ्कको 100 सयको दुईवटा 200 भयो भने दुईवटा ब्याङ्कको एउटा ब्याङ्क भयो भने त 100वटा ब्रान्च भए पुग्छ नि। अब 100वटा ब्रान्च बन्द गर्नु पऱ्यो, त्यहाँको कर्मचारी हटाउनु पऱ्यो, त्यहाँको सेक्युरिटी हटाउनु पऱ्यो भने ब्याङ्कहरू सक्दैन। भने जुन मर्जरको रियल इफेक्टिभ हो नि, खर्च कटौती हुने, व्यापार बढ्ने भन्ने कुरो यहाँ लागू भएन, लागू हुँदैन।
त्यो गलत भयो, यहाँ लागु।
त्यसले गर्दा सबै संस्थाहरू सफर गरेका छन्।
यसलाई फेरि डिमर्जर गर्ने पनि फेरि कोसिस भयो।
होइन, त्यो त होला, यो डिमर्जर मैले सुनेको छैन, मलाई थाहा पनि छैन। होइन, मैले चाहिँ के भन्ने पहिला पनि भन्ने गर्थेँ, म अहिले पनि त्यो ठिक छु होइन। जस्तो भन्ने बेलामा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी भनेका छन् होइन, गर्ने चाहिँ एउटै काम गर्छन् होइन। त्यसकारण चाहिँ यो विकास ब्याङ्क र वित्त कम्पनीहरूलाई पनि अब जस्तो ब्याङ्कहरूको लागि एउटा कति 4 अरबको पुँजी चाहिन्छ, 8 अरबको पुँजी चाहिन्छ, 10 अरबको पुँजी चाहिन्छ भने 10 अरब पुँजी पुर्याएर दुईवटा विकास ब्याङ्क वित्त कम्पनी आउँछन्, त्यसलाई पनि कमर्सियल ब्याङ्कको लाइसेन्स दिएको हुन्छ। यहाँ एउटा माइक्रो फाइनेन्सिङ चाहिँ छुट्टै संस्था हो, त्यो एक्सपर्टिज छुट्टै हो। त्यो बाहेक एबिसीलाई चाहिँ तिनवटा वर्गमा राखेर राखिरहनु आवश्यक छैन, एउटै क वर्गमै बनाएर सबैलाई वाणिज्य ब्याङ्क बनाइदिए हुन्छ। भएर गरेका यहाँ किन हुँदैन भने क्या यो कुरा किन सम्भव हुँदैन?
भनेको वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीलाई एउटै बनाइदिने, वाणिज्य ब्याङ्क नै बनाउने,
एउटै बनाइदिने, एउटै वर्ग किन कहाँ वाणिज्य ब्याङ्कै बनाउने, अब विकास ब्याङ्क भन्नु परेन होइन। ती सबैलाई चाहिँ ल तिमीहरू 10 अरबको क्यापिटल वाणिज्य ब्याङ्कलाई चाहिन्छ भने तिमीहरू पनि 4-5वटा ब्याङ्क वित्तीय संस्था के अरे वित्तीय विकास ब्याङ्क र वित्त कम्पनी मिलेर आऊ, तिमीहरू ब्याङ्क हौ भने।
क्यापिटल पुर्याएर।
अब यो के भने यो राष्ट्र ब्याङ्कको पोलिसी पनि छैन, पोलिसी बनाए पनि आउन चाहिँ नचाहने हुनसक्छ क्या। यहाँ त सबैलाई अध्यक्ष पद चाहिएको छ, सबैलाई सिओ पद चाहिएको छ, सबैलाई डाइरेक्टर हुनु परेको छ होइन। त्यहाँदेखि त्यो संस्थाको इन्ट्रेस्टभन्दा पनि व्यक्तिगत इन्ट्रेस्टले चाहिँ बिगारेको हुन्छ क्या।
फेरि कमर्सियल ब्याङ्क हुन पनि त चाहनेहरू पनि त होला नि,
हो, त्यस्तोलाई चाहिँ मौका दिनु पऱ्यो, त्यसलाई इन्करेज गर्नु पऱ्यो। र इन लङ रन एबिसी होइन, simple one commercial bank category भए पुग्छ नेपाल। किनभने व्यवहारमा चाहिँ जसले जतिसुकै भने पनि विकास ब्याङ्कले गर्ने भने कमर्सियल ब्याङ्किङ फङ्सनै गरिरहेको छ, वित्त कम्पनीले पनि कमर्सियल ब्याङ्किङ फङ्सनै गरिरहेको छ। के गरिरहेको छ अरू? यो ब्याङ्क वित्तीय संस्थाको योगदान यति महत्त्वपूर्ण छ कि जतिसुकै मुलुक द्वन्द्वमा फस्दा पनि ग्रोथ रेट चाहिँ लोवर सिङ्गल डिजिटमा आउँदाखेरि पनि त्यो यदि ब्याङ्किङ सेक्टर नभए त्यो नेगेटिभमा जाने चिज थियो कि होइन। त्यहाँदेखि ब्याङ्किङ सेक्टरले गरेको कन्ट्रिब्युसन यति महत्त्वपूर्ण छ यो आर्थिक विकासमा होइन। मैले भने जस्तो कि माओवादीको द्वन्द्वकालमा त कहाँ थियो त हाम्रो ग्रोथ रेट कति थियो होइन, तर पनि यो चल्यो नि, चलायो नि। यसमा चाहिँ ब्याङ्किङ सेक्टरको ठुलो भूमिका छ वित्तीय क्षेत्रको
र यसलाई चलायमान बनाउनका लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो वातावरण चाहिँ कतिको बनाइएको छ कि छैन त?
होइन। अब यो मैले भने नि, मैले अहिले पनि भने कि वातावरणलाई अझ मजबुत बनाउँदै जानुपर्ने, अझ दिगो रूपमा चल्ने बनाउनु पर्नेमा काचाकुचुक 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 भएको चाहिँ मलाई अनुभूति हुन्छ होइन। एकदम राम्रो छ भन्न पनि सक्दिनँ, बिग्रेर तहस नहसै भयो भन्न पनि सक्दिनँ। अब योभन्दा तल जाने ठाउँ पनि म देख्दिनँ, बिगार्दैखेरि पनि कति बिगार्ने, योभन्दा तल ठाउँ जाने ठाउँ पनि देख्दिनँ। त्यस कारण यसलाई अझ बढी सुधार गरेर लानु चाहिँ सकिन्छ होइन। तर राज्य चाहिँ
सहयाेगी बन्नु पऱ्यो।
समन्वय, राज्य सहयोगी हुनु पर्यो र राज्य समन्वयात्मक भूमि, राज्यका विभिन्न अङ्गहरू समन्वयात्मक ढङ्गबाट अगाडि बढ्नु पर्यो।
र देशको अर्थतन्त्रै चलायमान बनाउनलाई चाहिँ अलिकति चाहिँ उद्योग कल कारखानाहरू, लगानीका कुराहरू, रोजगारी बढाउने कुराहरू देशको प्राथमिकता र अहिलेको खाँचो त त्यो छ नि त। त्यसका लागि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई कसरी चलायमान बनाउने र त्यो इन्भाइरोमेन्ट कसरी बनाउने, अलिकति यसलाई अलिकति यसको फर्मुला दिनु पर्यो।
म ठिक छ होइन। मैले के भने नि यो के अरे देश विकासको लागि यो ब्याङ्क र वित्तीय क्षेत्रको भूमिका गर्नुपर्ने, निर्वाह गर्नुपर्ने काम कुरामा हामीले के पहिल्याउनुपर्छ भने यो आर्थिक कारण हो या गैर आर्थिक कारण हो होइन। अहिले चाहिँ जुन कारण छन् नि यो के अरे लगानी, के डिपोजिटहरू थुप्रिराख्ने, लगानी हुन नसक्ने, लगानी मैत्री वातावरण बन्न नसक्नेमा चाहिँ के भने यो आर्थिक कारण होइन, गैर आर्थिक कारण हो
नसक्ने राजनीतिक कारण भनौँ,
भनौँ, राजनीतिक कारण भने पनि हुन्छ। म चाहिँ गैर आर्थिक कारण भन्छु। त्यो यो दुइटै कारण चाहिँ एकअर्काका पूरक हुन् होइन। गैर आर्थिक कारण भनेको अब के अरे लगानी गर्ने मान्छेले, उद्योग चलाउनु पर्ने मान्छेले उद्योग चलाउँदाखेरि राज्यबाट सपोर्ट पाउँदैन भने त्यसले किन उद्योग चलाउला? त्यसपछि रोजगारी कसरी सिर्जना होला होइन, गभर्मेन्टकै राजस्व कसरी वृद्धि होला होइन। त्यहाँदेखि चाहिँ यो गैर आर्थिक अहिलेको चाहिँ विद्यमान अवस्था भनेको गैर आर्थिक कारणले सब शिथिलता आएको हो। यसलाई सुधार गर्न सक्यो भने आर्थिक चाहिँ रूपको अगाडि बढ्ने काम कुरो स्वतः भएर आउँछ होइन। यो कस्तो छ भने नि अब मान्छेले अब यति पुरानो जर्जरिएको अवस्था हुन त मान्छेले मर्निङ सोज the day पनि भन्छन् होइन। र मैले चाहिँ देखेको के भने यति यस्तो विकृत अवस्थामा गएको देश थियो यो, यसलाई सुधार्न 3-4 महिनाले समय पुग्दैन क्या। त्यहाँदेखि अहिलेको सरकारको मूल्याङ्कन गर्न कम्तीमा पनि 2-2.5 वर्ष हामीले पर्खेर हेऱ्यो भने केही कुरा गति दिन सक्यो भने अनि हामीले विश्वास गर्छौँ, यसलाई तारिफ गर्छौँ। अहिले तत्कालै यहाँ त सबैजना यो जान थाल्यो भने फेरि यहाँ कस्तो भने थिर सरकार कहिले पनि छैन नि, सङ्ख्या पुगे पनि काम गर्न नदिने वातावरण हुनसक्छ नि होइन। त्यहाँ अब पेलेर जान सक्ने कि नसक्ने भन्ने कुरा पनि एउटा हो, फेरि प्रजातान्त्रिक मूल्यमा पेल्नु हुँदैन भन्ने बुझाइ पनि भएकै हो होइन।
त्यसकारण मैले चाहिँ के भन्छु भने अहिलेको वर्तमान सरकार जो दुई तिहाईसम्म चाहिँ को नजिकमा आएर थिर सरकार आउने जस्तो हामीले अपेक्षा गरिरहेका छौँ, त्यो सरकारको काम कारबाहीको मूल्याङ्कन गर्ने बेला अझ भएको छैन। कमसेकम 2-2.5 वर्ष काम गरेपछि यिनले के के गरे त भनेर अहिले चाहिँ काम गर्न दिए हुन्छ के होइन। जस्तो कस्तो मैले के भन्छु भने के गभर्मेन्टको सर्भिस डेलिभरी च्यानल्सहरू छ होइन, तर जनताले त्यो च्यानलबाट सेवा सहज रूपमा पाउँदैन होइन। त्यहाँदेखि फर्स्ट फेजमा गभर्मेन्टले आफ्नो दिने सेवाहरू चाहिँ सहज सुलभ रूपमा एकदम के अरे के भन्छन् भ्रष्टाचार मुक्त समाज सिर्जना गरेर सेवा दिन सक्यो भने पहिला जनताको इम्प्रेसन त्यही पर्छ होइन। जस्तो अहिले भनौँ न, मालपोतमा काम गर्न गयो भने पहिला कस्तो थियो अहिले कस्तो छ, यातायातमा काम गर्नु पऱ्यो भने छ कि छैन, मल अनुदान पाउने पर्ने मान्छेहरूले मल पाएछन् कि छैन, कृषिमा काम गर्ने मान्छेलाई सिँचाइको सुविधा पुगिरहेछ कि छैन, के गरिरहेछ होइन। त यो सबभन्दा पहिला त यो गर्नु पर्यो, अनि त्यसपछिको चाहिँ सेकेन्ड फेजमा विकास निर्माण गर्दै गए भयो होइन। र दुइटै कुरालाई समन्वयात्मक रूपमा अगाडि बढाए पनि भयो होइन। त्यसकारण अहिले मैले भन्छु के भने एकदम छोटोमा भन्नुपर्दाखेरि अहिलेको सरकारको मूल्याङ्कन गर्ने बेला भइसकेका छैन। कमसेकम 5 वर्षको कार्यकालमा आधा कार्यकाल सकिएपछि अनि केही कुराहरू चाहिँ कस्ता गरे के गरे भन्ने हुन्छन्। तर अहिलेको चाहिँ सामान्यतया ब्याङ्किङ सेक्टरमा गरेको चाहिँ जुन अव्यवहारिक कदमहरू छन् नि होइन, त्यसले चाहिँ म अरू सेक्टर त जान्दिनँ, त ब्याङ्किङ सेक्टरमा चाहिँ अव्यवहारिक कदमहरू भएको हुनाले ब्याङ्किङ सेक्टर अझ प्रगतिशील हुनुपर्नेमा अझ दुर्गतितिर जाला कि भन्ने पिर चाहिँ छ।
सरकार बैंक तथा वित्तीय संस्थामाथि
वित्तीय क्षेत्रप्रति चाहिँ उनीहरूको व्यवहार जुन किसिमको आइरहेछ होइन, र जुन राष्ट्र ब्याङ्कले जुन अब राष्ट्र ब्याङ्कले नै खेल्न नसकेका हो कि राष्ट्र ब्याङ्कले खेलाउन नसकेको हो कि होइन, त्यतातिर ध्यान दिएर गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
प्रति
मैले के भन्छु भने यो एउटा सबै यो वित्तीय क्षेत्र समग्रमा एउटा यो राज्यकै हो सबै होइन। अब त्यसैले चाहिँ राज्यले बैरी ठान्नु भएन, राज्यले बैरी ठान्नु भएन होइन।
बैरी ठान्नु भएन,
यहाँ त कस्तो छ भने यस्तो यसले फुर्ती लाउने, यसले 23 लाख तलब खाने, यसले यस्तो गर्ने, अथवा चाहिँ त्यसले चाहिँ यो क्षेत्रलाई भनौँ न अब कर्जा असुली हुन नसक्यो भने त्यसलाई कस्तो पूर्वाधार बनाइदिने हो होइन,
कर्जा असुलीको लागि सहयोगी वातावरण बनाइदिनु,
सहयोगी वातावरण बनाइदिनु पर्यो। त्यसरी निक्षेप मोबिलाइजेसनको लागि कसरी कुरा गर्ने हो। आज कोही मान्छेको डिपोजिट पहिला 11% गएको थियो प्रतिस्पर्धाको कारणले, आज 3% पनि छैन, बचतकर्ता निरुत्साहित हुने भयो नि त। त कसरी यो इन्ट्रेस्ट रेट कुन तहमा कायम गर्नुपर्ने होस्, कसरी ल्याउनु पर्ने भन्ने कुरा त आउनु पऱ्यो नि, इन्डिकेटिभ रेटहरू त आउनु पऱ्यो नि सरकारको तर्फबाट, ताकि मान्छेले त्यसले यहाँ कामै कुरा गर्न नसकेपछि, लगानी नै गर्न नसकेपछि मान्छे ब्याङ्कको तर्फबाट सोचौँ न, उसले किन बढी ब्याज दिएर डिपोजिट मोबिलाइज गरिराख्नु पऱ्यो, उसले त डिस्करेज गर्छ नि। त्यस कारण चाहिँ व्यवसाय गर्ने ब्याङ्किङ क्षेत्रबाट चाहिँ ब्याङ्किङ वित्तीय क्षेत्रबाट हुन सक्ने जुन व्यवसाय हो, जुन आर्थिकलाई जुन योगदान हो, त्यसको लागि सहज हुने किसिमले उसले वातावरण बनाइदिनुपर्छ।
धरपकड होइन, सहयोगी वातावरण चाहिँ बनाउनु पर्यो।
बदमासको लागि धरपकड नगर भनेर हामीले भन्दै भन्दैनौँ। बदमासी गरेका छन् कि छैनन् कुरा त्यसलाई टुङ्ग्याएर मात्रै धरपकड गर्नु पर्यो।
तर पछिल्लो यो जुन देखिराखेको छ यो चाहिँ व्यवहारिक छैन।
यो चाहिँ व्यवहारिक देखिँदैन। राष्ट्र ब्याङ्कले भन्नु पऱ्यो नि आफ्नो आफ्नो एरियाभित्रकोमा कसैले के बदमासी गरेका छन् भने उसको नोटिसमा ल्याउनु पऱ्यो, अथवा उसले चाहिँ पनि आफूले हेरेर उसैले चाहिँ रिफर गर्ने व्यवस्था गरिदिनु पऱ्यो। यो सबै आफू सब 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 टोले दादा जस्तो क्या यहाँ त्यो ल्याइरहेछन्, ल्याएको छैनन्।
ब्याङ्कर्स सङ्घबाट पनि आउनु पर्यो होला, राष्ट्र ब्याङ्कले पनि आफ्नो चाहिँ क्षेत्राधिकारका कुरा लिएर आउनु पर्यो होला होइन।
हो हो हो
लगानीकर्ताहरू पनि छन्, यो ठुल्ठुलो सेक्टर छ नि त।
चौथो सबभन्दा ठुलो त चौथो जगत होइन, यो जुन चौथो जगत भने त के हो यो थाहा छैन मलाई होइन, तर यो मिडियाहरू छन् नि,
मिडियाले पनि यो कुरालाई ल्याउनु पर्यो बाहिर।
सत्य कुरा ल्याइदिनु पऱ्यो नि। अब विज्ञहरूको चाहिँ विचारहरू ल्याइदिनु पऱ्यो, सरकारलाई पनि त्यो काम लाग्न सक्छ। त्यस कारण चाहिँ यसमा सबै चौथो जगत लगायतको सबै क्षेत्रका मान्छेहरूको भूमिका चाहिँ छ, रोल छ। मैले त भनेकै छु त, मैले भनेको मान्ने होइन, मसँग दोहोरो कुरा नगर्ने होइन, म कसैलाई गैर कानुनी काम गराउँदैन हो भने म मान्छेलाई कमाउने बनाइदिन्छु, माग्ने होइन, मालिक बनाइदिन्छु, नोकर होइन। कति लाख कमाउनु पर्छ कमाउने योग्य बनाइदिन्छु। मैले त भनेकै छु त, मैले त एउटा औसत नेपालीभन्दा माथिल्लो स्तरको जीवनस्तर बिताइराखेको छु र मलाई पैसा कमाउनु पुग्यो होइन। त्यहाँदेखि जति कमाए मरेर लाने केही छैन होइन, कमाएको आर्जनले खर्च गर्ने ठाउँ छैन। त्यहाँदेखि अब सबैलाई चाहिँ मैले के भन्छु भने अब म अर्काकोलाई बिना स्वार्थ, फेरि भोट सोट माग्ने पनि होइन, होइन, बिना स्वार्थ मैले भनेको मान्ने हो भने चाहिँ म तिमीलाई कमाउने बनाइदिन्छु,
त्यो चाहिँ कसरी आइडिया दिएर कि लगानी नै गरिदिएर?
होइन। आइडिया मात्रै, लगानी म त गर्दै गर्दैन, मलाई कमाउनु पुग्यो, तर बिना कमानी कमाउने बनाइदिन्छु। तिमीलाई मैले एउटा कुरा के क्लु अहिले यसमा दिन सक्छु भने, मैले दुई देश बिचको बोर्डर ओपन संसारमा कहीँ पनि छैन हो। त्यहाँदेखि मैले कहिलेकाहीँ यो देश जन्मदै म्यानुफ्याक्चरिङ डिफेक्ट भएर जन्मेको देश हो भन्छु, होइन। अनि हाम्रो छिमेकी मुलुकसँग जति जति आए पनि हुने, जो जति खाए पनि हुने, गए पनि हुने भन्ने यस्तो व्यवस्था छ। नेपाल एउटा श्रम बजार हो, होइन। यो श्रम बजारबाट हाम्रो हिन्दुस्तानले कति रेमिटेन्स लाँदो रहेछ, हामीले नेपालबाट कति रेमिटेन्स ल्याउँदो रहेछौँ, त्यसैबाट छर्लङ्ग हुन्छ, होइन। यहाँ कति के अरे कमाउने अपर्च्युनिटीहरू छन्। र म राष्ट्र ब्याङ्कमा मैले 27 वर्ष करिबन बिताएको हुनाले मैले यति मात्रै भन्न सक्छु, मैले दिने जुन सल्लाह हो, हामीहरूको अहिले त त्यो प्रायोरिटी सेक्टर क्रेडिट भन्ने कुरै खारेज गरे, होइन, खारेज गरिदिइसके। तर हाम्रो जमानामा जुन प्रायोरिटी सेक्टर क्रेडिट अनिवार्य लगानी गर्नुपर्ने प्रावधान थियो, त्यो त्यस्ता कर्जा त्यो प्रायोरिटी सेक्टरको कर्जाको अन्तर्गत भएका जति पनि व्यवसाय छन्, तिमीले म्यानेज गर्यो भने अहिलेभन्दा बढी कमाउँछौ। तर नेपालीले के गर्नु पर्यो भने, नेपालीमा कस्तो छ भने नेपालमा बसेर काम गर्न चाहिँ लाज हुने भयो, व्यवसाय आफ्नै आफ्नै व्यवसाय म्यानेज गर्न लाज हुने भयो, तर बाहिर गएर चाहिँ सानो त्यो फोहोरी काम गरेर चाहिँ 30-40 हजारको लागि जिन्दगी बिताउनु चाहिँ उनलाई लाज नहुने भयो। त्यहाँ सोच परिवर्तन गर्नुपर्छ कि म आफ्नै मुलुकमा बसेर काम गर्न लाज मान्नु हुँदैन।
यहाँ त्यो वातावरण, त्यो सम्भावना सबै छ,
सबै चिज छ, सबै चिज छ, गरी खान आरामले सकिन्छ।
गरी खान सकिन्छ।
म अब मेरो बुद्धि कसले कसैले लिँदैनन्, होइन, मैले भनेको कसैले मान्दैनन्, तर जसले मानेछन् त्यसले 2-4 लाख रुपियाँ महिनाको मजाले कमाएका छन्। अनि कहिलेकाहीँ भेट्छन्, अनि मैले हजुर त्यो 3 आना जग्गामा एउटा घर बनाएको छु भन्छ। अब उसको लागि 3 आनामा बनेको घर उसलाई सिंहदरबार जस्तो छ, होइन। अब मैले हेर्दाखेरि त्यो 3 आना बनेको घर होला, होइन, ए सानो घर हो, यस्तोमा बसिसकेको रहेछ भन्छन्, होइन। तर उसको लागि जसको केही थिएन, उसले काम गरेर यही मुलुकमा काम गरेर महिनाको 2-4 लाख कमाउने, छोराछोरीलाई फेरि राम्रो शिक्षा दीक्षा दिएर विदेश पठाउने, विदेशै पठाएको छन् फेरि तिनीहरूले पनि, होइन। आफू चाहिँ यहाँ बस्ने छोराछोरीलाई विदेश पठाउने छन्, होइन। अनि त्यसरी पनि काम गरेर मान्छे यहीँ बसेर पनि आफ्नो जीविका राम्रोसँग बिताएका छन्, होइन। अन्त्यमा भनेको के भने यो देश बहुत राम्रो छ, विशाल छ, सुन्दर छ, होइन। यसमा चाहिँ सुशासनको आवश्यक छ देश बनाउनलाई, नेतृत्वहरूको चाहिँ एउटा कठोर कमिटमेन्टहरू आवश्यक छ। र म जहिले पनि पोजिटिभली हेर्छु देशलाई, होइन। त्यस भएका कमी 100% फुल प्रुफ केही पनि हुँदैन, भएका कमी कमजोरी सुधार्दै जाने हो, नियत साफ राखेर काम गर्ने, सुशासन ल्याउने हो भने चाहिँ यहाँ कहीँ अप्ठ्यारो छैन, यो देश बन्छ।
Extreme Energy Drink.